नमस्ते, welcome साथीहरू। आज पनि म हजुरहरूलाई खानाको भिडियो लिएर आएको छु, मुकबाङको भिडियो लिएर आएको छु। स्वागत छ, म सरस्वती मल्ल। मेरो च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि म खानाको भिडियो लिएर आएको छु साथीहरू, हेर्नुहोला मुकबाङको। यो चाहिँ खाना, चिकन अचार, करेला र भिन्डीको अचार, अनि चम्सुरको साग साथीहरू। यो चाहिँ झोल, यस्तो झोल हो साथीहरू। Welcome to my YouTube channel. अब चाहिँ खानातर्फ लागौँ साथीहरू। म चाहिँ खाइला साथीहरू, कस्तो हुन्छ, कति मिनटमा सक्दो रहेछ आज पनि हेरौँ है त साथीहरू। फर्स्ट बाइट साथीहरू। करेलाको अचार। धन्य औँठी खाइदिएको यार मैले। जाडो जाडो मौसममा झोल र माम एकदम मिठो हुन्छ साथीहरू। मलाई चाहिँ मेरो मुकबाङ कस्तो हुन्छ हजुरहरू कमेन्ट गरिदिनु होला, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। कस्तो खतरा छ नि साथीहरू। करेलाको अचार। तत्तारो खानुपर्छ है साथीहरू। अचारै दुई थरी छ साथीहरू, टमाटरको पेस्ट, करेला र चिप्ले भेन्डीको अचार खतरा छ। म त अचार पनि सिटी लगाएर बनाउँछु साथीहरू, यम्मी हुन्छ। पिरो छ हौ साथीहरू। म चाहिँ यता फिल्टर सिल्टर नक्कल ढकल आउँदैन कि साथीहरू, मैले चाहिँ नेचुरल के छ त्यही देखाउनुपर्छ। त्यही भएर मेरो धेरै मान्छेहरूले हेर्नुहुन्न कि। आफ्नो नेचुरल जे छ त्यही देखाउनुपर्छ। मलाई चाहिँ त्यस्तै यताको यस्तो दायाँ बायाँ गरेर चाहिँ देखाउँदैन कि साथीहरू। मसला। मैले चाहिँ चिकनमा झन् अर्कै मसला हालेर बनाउँछु कि साथीहरू। एक दिन बनाएर भिडियो पनि बनाउँछु म, कुन मसला हालेर त पनि भनौँ न, हजुरहरूलाई जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
अचार त खतरा छ साथी। मान्छेहरूले भात खानलाई 1 घन्टा 2 घन्टा लाग्छ भन्छन्, आधा घन्टा 1 घन्टा लाग्छ भन्छन्। मलाई कतिखेर आँट्दो रहेछ हेरौँ। अस्ति त्यो मुकबाङको 9 घन्टा 9 मिनट सरी, पछि मैले हेरेको थिएँ 9 मिनटमा सकेको थियो। आज कतिमा सक्दो रहेछ हेरौँ साथीहरू, यस्तो झोल है। म त एकदम फास्ट खान्छु नि साथीहरू। 10 मिनटको च्यालेन्जमा खाना खान गयो भने म जित्छु होला। भन्छु। यम्मी। साथीहरू, मुकबाङको भिडियो आउँदैछ, हेर्नुहोला हजुरहरू पनि। वाह। जाडो महिनामा झोल बनाएर खानुपर्छ है साथी। जाडोमा हस्पिटल गएर औषधि खाएर दुनियाँ थरी गरेको भन्दा नि साथीहरू, आफूले आफ्नो घर केयर गरेर खाना पकाएर खानुपर्छ। खतरा हुन्छ नि। अहिलेसम्म हस्पिटलको औषधि खानुहुन्न। फिनिस। वाह। म चिकन खान बाँकी रहेछ त, फिनिस गर्न त। वाह, कस्तो मिठो पिरो भएछ। आमा, मेरो बुढो पछाडि देखिरहनु भएको छ मेरो बुढो है साथी हो। आजको मुकबाङ यस्तो स्वादिष्ट भयो नि। मलाई खाना चाहिँ एकदम चाटी चाटी खानुपर्छ कि साथीहरू। एकदम राम्रो छ। खाना धेरै मिठो भयो साथीहरू। आजको मुकबाङ यति नै। फेरि फेरि पनि म मुकबाङ ल्याउने छु। हजुरहरूले साथ सपोर्ट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, फुल वाचिङ गरिदिनु होला।
केही कमेन्ट छ भने कमेन्ट, केही भन्नु छ भने कमेन्ट पनि लेखिदिनु होला साथीहरू। ओके एन्ड बाई बाई। फेरि पनि म मुकबाङ्गो लिएर आउनेछु। हजुरहरूको सल्लाह र सुझावको प्रतीक्षा छ। Okay, full watching guys.